जनताको धैर्यताको सीमा सधैँ रहिराख्छ भन्ने छैन, यो विस्फोट हुन्छ। भ्रष्टाचार भने बारे भनेको एउटा कुरा स्मरण गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो, चित्रगुप्तलाई बयान दिन तयार छु, चित्रगुप्तलाई बयान दिन। यो अभिव्यक्ति पक्कै पनि प्रधानमन्त्रीजीले स्मरण गर्नुभएको होला। अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचार। अब चित्रगुप्तलाई प्रधानमन्त्रीजीले के बयान दिने होला? एउटै मुद्दामा आफ्नाहरूलाई बचाउने, एउटै मुद्दामा आफ्नाहरूलाई बचाउने र विपक्षीहरूलाई राजनीतिक प्रतिशोध सहित फसाउने कुरामा त तपाईहरूको सरकारको विश्व रेकर्ड बनेको छ। दुनियाँले हेरिराखेको छ। यदि गिनिज बुकमा नाम लेख्ने हो भने यो सरकार त्यसमा चाहिँ रेकर्ड बनाएकै छ। प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्ने कुरा आज आम जनतालाई थाहा भइसकेको छ। संसदीय समितिबाट पारित भएका विधेयकमाथि बिचौलियाले चलखेल गरे भनेर सत्तारूढ दलकै जिम्मेवार पदाधिकारीहरूले भनिरहनु भएको छ। सरकारमै रहेका पार्टीका नेताले गठबन्धनको औचित्य पुष्टि गर्न चुनौती दिन थाल्नु भएको छ। आम नागरिकका भाषामा सङ्ख्याको बलमा सरकार त टिकेको छ, तर यहाँ जनभरोसा र जनविश्वास भन्ने समाप्त हुँदै गएको छ। मैले गरेको वस्तुसम्मत टिप्पणीको प्रतिवाद गर्न बडो गर्वका साथ 7 बुँदे सहमति र त्यसलाई कार्यान्वयन गर्ने भन्दै तपाईहरूले गठन गरेको संयन्त्र नै अहिले भयानक सङ्कटबाट गुज्रिरहेको छ। रातारात अरबौंको चलखेल हुने परिस्थिति उल्ट्याउन खोज्दा, सेटिङ भत्काउन खोज्दा तपाईहरूको गठबन्धन बनेको हो भन्ने कुरा तपाईहरूले नै आफ्नो व्यवहारद्वारा पुष्टि गरिसक्नु भएको छ। के सरकार अहिलेको प्रक्रिया रद्द गरेर लाइसेन्स लिन चाहने इच्छुकहरूलाई निर्धारित मापदण्ड र विधिसम्मत तरिकाले प्रक्रिया अगाडि बढाएर भ्रष्टाचार रोक्न तयार छ? सम्मान्य सभामुख महोदय, यो प्रश्न धेरै गम्भीर छ र म यो सम्मानित सदन समक्ष अहिलेको प्रक्रिया रोकेर भ्रष्टाचार नियन्त्रण गर्ने ढङ्गले नयाँ लाइसेन्सको प्रक्रिया अगाडि बढाउन विशेष माग गर्न चाहन्छु। सडकमा आन्दोलन गरेर रोकाएको सुरक्षा निकायको हतियार किन्ने प्रक्रिया अहिले आएर कसको इसारामा, कसको स्वार्थमा अगाडि बढाइएको हो, म प्रधानमन्त्रीजीको जवाफ चाहन्छु। के तपाईहरू अझै पनि यो अप्राकृतिक गठबन्धनको औचित्य पुष्टि गर्ने ठाउँमा हुनुहुन्छ? के अझै पनि सरकारसँग जनताको भरोसा र नैतिक धरातल बाँकी छ भन्ने ठान्नु भएको छ? राज्यको स्रोत र साधन दोहन गर्न पाइरहेका सीमित दलाल र बिचौलिया बाहेक तपाईहरूसँग अहिले को चाहिँ खुसी छ? पचासौँ हजार शिक्षक सडकमा उत्रिए, हजारौं निजामती राष्ट्र सेवकहरूले कार्यालय ठप्प पार्ने चेतावनी दिइरहेका छन्। चिकित्सकहरू बारम्बार सडकमा आउने अवस्था बनेको छ। सहकारी पीडितको आक्रोश र पीडा उस्तै नै छ। मिटर ब्याज पीडितका समस्या झनै जटिल बन्न गएका छन्। प्रचण्डसँगको रिस लोकतन्त्रसँग नलिनु होला भनेर पनि मैले त्यति बेला खबरदारी गरेको थिएँ। शासन कुशासनको परिणामस्वरूप मैले एक वर्ष अगाडि प्रकट गरेको चिन्ता केही समय अघि तीनकुने र देशका विभिन्न भागमा भएका प्रतिगामी कसरतका रूपमा देखा पर्यो। यही कारण व्यवस्था र प्रणालीमाथि नै प्रश्न उठाउनेहरू सक्रिय बने र त्यस प्रकारको प्रतिगामी उद्दण्डताको प्रतिवाद पनि प्रतिपक्षले नै गर्नु पर्यो। हिजो लोकतन्त्रको आन्दोलनलाई बैलगाडा भनिरहँदा या पटक पटक संसद विघटनका श्रृङ्खला हेर्दा प्रतिगमनकारीहरू सलबलाउँदा वा व्यवस्थामाथि प्रश्न उठ्का सरकारको नेतृत्वलाई भित्रैबाट चिन्ता लाग्छ भनेर पत्याउन सकिने आधार यसबीचमा देखिएन। नेपाली कङ्ग्रेस पनि स्वर्ग र नर्ककै गोलचक्करको पासोमा परेको र आफूलाई त्यसमै समर्पण गरेको जस्तो मैले महसुस गरेको छु। मेरो नेतृत्वको सरकारले कीर्तिपुरमा रहेको क्रिकेट रङ्गशाला निर्माणको काम अगाडि बढायो। फ्लड लाइट जडान गर्न ठेक्का पनि भयो। तर त्यही बेला हामी सरकारबाट बाहिरिनु पर्यो अनि प्रधानमन्त्रीकै भाषामा शक्तिशाली दुई तिहाईको सरकार बनेपछि उहाँले प्रतिष्ठाकै विषय बनाउँदै पहिलो निर्णय नै 300 दिनभित्र फ्लड लाइट र प्याराफिट सहितको अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने घोषणा गर्नुभयो। तर आज एक वर्षपछि कहाँ जोडियो फ्लड लाइट, बन्यो त प्याराफिट? प्रधानमन्त्रीको घोषणा र अभिव्यक्तिको योभन्दा ठुलो निरीहता र बेइमानी के हुन सक्छ? राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति दयनीय छ। अस्ति 27 गते प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकमा स्वयं प्रधानमन्त्रीजीले प्रगति अवस्था देख्नु भएको छ। सुनकोशी मरिनको बाँकी ठेक्कादेखि महाकाली कोरिडोरको अवस्था पक्कै बुझ्नुभयो होला। घोषणा भएका 5वटा आयोजना अझ पनि सुरु नै हुन सकेका छैनन्, त्यसको जानकारी पनि पक्कै प्रधानमन्त्रीजीले पाउनुभयो होला। अधिकांश आयोजना 50% भन्दा तल नै रहेको र कतिपय 10% पनि नपुगेको तथ्याङ्क पनि उहाँले थाहा पाउनुभयो होला। लागत खर्च बढेको बढै छ। मेरो प्रश्न के छ भने यो एक वर्षमा यी आयोजनाहरूको काम अगाडि बढाउन सरकारले गरेको प्रयासबारे जानकारी गराउन तयार हुनुहुन्छ प्रधानमन्त्रीजी यो सम्मानित सदनलाई? योजनाबद्ध ढङ्गले सदन अनुगमनसहित सरकारले पहलकदमी लिनु पर्दैन थियो, जबकि हामीले नियमित रूपमा अनुगमनसहित आयोजनाहरूको भर्चुअल र फिल्ड अनुगमन र समस्या फुकाउन सदन छलफलको परम्परा बसालेका थियौँ। आज यो तपाईहरूको प्राथमिकतामै परेको छैन। यो पछिल्लो 11 महिनामा वैदेशिक रोजगारीमा जाने युवा बढे कि घटे? पछिल्लो तथ्याङ्कले भनेका छन् घटेको छैन, झन् बढेकै छ। बरु अघिल्लो वर्षको तुलनामा 77,800 भन्दा बढी युवाहरू विदेशिने लर्कोमा थपिए र विदेशिने युवा बढे पनि त्यसको तुलनामा रेमिटेन्स बढेको छैन। म यो तथ्याङ्कलाई झुटो साबित गर्न सरकारलाई चुनौती दिन चाहन्छु। हाम्रा प्रधानमन्त्रीजीको एउटा गजबको बानी छ, कुनै तयारी र काम नहुँदै त्यसको जस लिने हतारो, आयोजना सुरु नहुँदै उद्घाटन गरिहाल्नुपर्ने, ताम्रपत्र शिलापत्रमा नाम कुदाइहाल्नुपर्ने, काम नभए पनि प्रचार गरिहाल्नुपर्ने। तर तथ्यहरूले के भन्छ? राष्ट्रिय गौरवको आयोजनामा यो एक वर्षमा भएको प्रगति हेर्नु भएको छ? हेर्नुहोला अनि बल्ल थाहा पाउनुहुनेछ जस पाउने काम पनि कति गर्नुभएको रहेछ। अनि सुशासनका मानकहरूको तुलना गर्नुहोला। एक वर्षमा तिनवटै तहका सरकारबीच के कति समन्वय भयो? विकास परिषददेखि अन्य संरचनाहरूको बैठक र विगतका के कति निर्णय कार्यान्वयन गर्नुभयो? कार्य विस्तृतीकरण प्रतिवेदन कहाँ छ? त्रिभुवन विश्वविद्यालयबाट सुरु भएको मेरिटोक्रेसी के भयो? भूमिहीनलाई स्वामित्वको जग्गाको स्वामित्वको लागि सदन प्रयास गर्नुपर्नेमा सरकारका मन्त्रीहरू सरुवा तथा भूमिहीनका लागि स्थापना भएको आयोगका पदाधिकारी चयन गर्न समेत बिचौलियासँग लाखौँको डिल गरिरहेका समाचारहरू सर्वत्र आएका छन्। राज्यका आधिकारिक निकाय र प्रणालीसँग समानान्तर हुने गरी संरचना नै बनाएर असुली गरिएका समाचार आउन थालेका छन् र देशभित्र मात्र नभएर विदेशमा समेत जहाँ जहाँ प्रधानमन्त्री पुग्नुहुन्छ त्यहाँ त्यहाँ केही न केही व्यथितिका खबर आउँछन्। अहिले स्पेनबाट पनि त्यस्तै आएको छ। म योभन्दा बढी त भन्न चाहन्न। गत साल अमेरिका जाँदा प्रधानमन्त्रीजी के के भएको थियो सम्झिनु भएकै होला। अहिले स्पेनको बारे तपाईँ कति हुनुहुन्छ हुनुहुन्न मेरो आरोप होइन, तर तपाईँले टेकेको ठाउँमा विवाद आउने गरेको बारे पक्कै पनि ध्यान दिनुभएको होला। प्रधानमन्त्रीजी खुल्लम खुल्ला सरकारका मन्त्रीहरूमाथि एकपछि अर्को भ्रष्टाचारका आरोप लगिरहँदा समेत सरकार अझै सुशासनकै दिशामा छ भन्ने लागेको छ। के दिनुहुन्छ अब बयान? यस्ता अनगिन्ती उदाहरणले प्रधानमन्त्रीजीको भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने बडो राम्रो भनाइ मलाई स्वर्ग र नर्क देखाएर सरकारबाट हटाए जस्तै भ्रष्टाचार गर्न दिन्छु, भ्रष्टाचारीलाई बचाउँछु भनेको साबित भएको छ। गत साल मैले सुशासन र संविधान कार्यान्वयन सरकारको प्राथमिकता हो मैले भनेको थिएँ। यो सरकारको प्राथमिकता होइन। सुशासन सरकारको प्राथमिकता भए मैले भ्रष्टाचार र सुशासनको पक्षमा अभियान चलाएको सरकारलाई हटाउनु पर्ने आवश्यकतै हुने थिएन। राष्ट्रिय गौरवका आयोजनाहरूलाई उपेक्षा गरेर एउटै स्थानमा अरबौंको भ्यू टावर, सभा हल, औद्योगिक पार्क र अन्य आयोजनामा बजेट खन्याएर पुरा हुन्छ त बहुदलीय जनवादको सपना? सर्वोच्च अदालतले समेत रोक लगाएका गिट्टी बालुवाका तस्करी गर्ने बाटो बिचौलियाहरूको स्वार्थमा नीतिगत रूपमा खेल्नुपर्ने बाध्यता के आइलायो सरकारलाई? तर स्थानीय तहलाई सार्वजनिक सेवा प्रवाह, उत्पादन र रोजगारी केन्द्रका रूपमा विकास गर्ने, प्रदेशहरूलाई विशिष्टीकृत आर्थिक केन्द्रको रूपमा विकास गर्ने, विभिन्न क्षेत्रमा नेपाली गलैँचा करिडोर, कृषि करिडोर, मार्सी धन करिडोर, माछा करिडोर जस्ता कार्यक्रमहरू किन हटाउनु परेको हो? हाम्रो नेतृत्वको सरकारले 18 घन्टासम्मको लोड सेडिङ हटाएर विद्युत उत्पादन र प्रसारण लाइन विस्तारमा क्रान्ति ल्याउनु सानो कुरा थियो र? पछिल्लो कार्यकालमा भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा निर्मम तरिकाले अगाडि बढेको हामी सबैलाई हेक्का नै छ। सामाजिक न्यायका क्षेत्रमा कैयन मानक बने आर्थिक सङ्कटलाई अत्यन्त मेहनतका साथ हल गर्न खोजिएकै कारण अहिलेको सुधारका केही सङ्केतहरू देखिएकै हुन्। हो, हामीसँग पर्याप्त बहुमत नहुँदा र तपाईँहरूसँग मिलेर सरकार बनाउनु पर्ने परिस्थितिका कारण हामीले चाहेर पनि सबै कुरा हुन सम्भव थिएन। तर तपाईँहरू अझै पनि सङ्ख्याको दम्बमा जे गरे पनि हुन्छ भनेर कुशासनको तानाशाही गाडा कुदाउँदै हुनुहुन्छ। अहिले आम नेपाली जनताले मात्र होइन, पुरा दुनियाँले हेरेको छ हाम्रो अदालतको कार्यशैली कस्तो छ, निर्णय प्रक्रिया कस्तो छ, हाम्रा संवैधानिक निकायहरू कुन वैधानिक र आधिकारिक मान्यतामा बन्ने र भत्किने गरेका छन्, हाम्रा संसदीय समिति र संसद कुन अथोरिटी, कुन मूल्य र मान्यतामा टेकेर अगाडि बढेका छन्, दुनियाँले हेरिराखेको छ।